एउटा बौद्धिक स्तर यिनको कति छन् त्यो यिनले नै जानुन् होइन, तर यिनको यो हरकत हेर्दा बौद्धिक स्तर त्यहाँसम्म यिनले देश बनाउनको लागि जनताको प्रतिनिधि बन्नको लागि लायकको हरकत चाहिँ यिनको छैन। किनभने यिनी भिडियो कलमा कसैलाई भिडियो देखाउँदै हाँसिरहेका छन्, रमाइलो गरिरहेका छन्, यिनले इन्टरटेन गरिरहेका छन् क्या, मजा लिइरहेका छन्। आज सदनको जुन खालको एउटा परिस्थिति छ त्यसलाई हेरेर मजा लिने माननीयहरू आज छन् भनेपछि देशमा जनताले कस्ताहरूलाई माननीय बनाएर पठाए, कस्ताहरूको हातमा देश गएछ। जुलुस मात्रै हुन्छ भने हिजो केपी ओलीको पालोमा जस्तो थियो, आज बालेनको पालोमा पनि त्यस्तै त भयो नि। बुद्धिको दरिद्रता भएका व्यक्तिहरूले आज बालेन ठिक हो भनेर पुष्टि गर्नका लागि यिनीहरूले प्रमाण पेश गरिरहेको छ क्या। देश नेपाल देशको सार्वभौम सत्ता चाहिँ आज भारतको गुलाम बन्न तयार छ भन्ने हिसाबले यिनले भारतलाई म्यासेज दिएको छ। आमा बालेनले देश बनाउँछ भन्दै पार्टी सभापति रबि लामिछानेले चुनाव ताका भनेका थिए। बालेनले देश बनाउने होइन, देशै सिद्ध्याइदिने अवस्थामा पुगेर रविलाई पनि सिद्ध्याइदिने स्थितिमा पुगिसकेको अवस्थाहरू छ। एउटा नेपाली उखान छ क्या, बोकेको कुकुरले शिकार मार्दैन भनेको ठ्याक्कै अहिले बालेनको जीवनमा यो लागू हुन्छ। किनभने प्रधानमन्त्री बालेन शाह बोलेनन् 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 भनिन्थ्यो र उनी बोले हुन्थ्यो भन्ने खालका सबैको जनताको जन आशा चासोको विषय पनि थियो र प्रतिपक्षले पनि दबाब दिइरहेको थियो। देशको प्रधानमन्त्री जस्तो मान्छेले जवाबदेही हुनुपर्छ भनिरहँदै गर्दा उनी बोल्दैन थिए। हुन त उनले योभन्दा अगाडि नै छनक देखाइसकेका थिए। चुनाव ताका पनि जब जब उनी बोल्थे तब तब बिगार्थे, रविले सपार्दाको हैरान हुन्थ्यो। आज त झन् यिनले देशको सार्वभौममाथि नै यिनले ठुलो प्रश्न चिन्ह खडाउने र यस्तो खालको एउटा नजिर बसाए कि देश भनेको केही पनि होइन, होइन, प्रधानमन्त्री भनेको पनि केही पनि होइन, सदन त झन् केही नै होइन भन्ने कुरा यिनले त्यो खालको नजिर बसाइसके क्या। किनभने बालेन भनेको प्रधानमन्त्री हो र प्रधानमन्त्री कति जवाबदेही हुनुपर्छ, कति एकाउन्टेबल हुनुपर्छ, प्रधानमन्त्री कति जिम्मेवार बन्नुपर्छ भन्ने चिज यिनलाई कसैले पनि सिकाउन सकेनन् र यिनीले सिक्ने पनि होइनन्। किनभने यिनी सडकबाट र्याप हानेर आएका मान्छे, र्यापरहरूको लगभग सम्भवतः त कुनै पनि सिस्टममा उनीहरू हिँड्दैनन्, उनीहरू आफ्नो तालमा हिँड्छन्। र आज बालेनले दिएको अभिव्यक्ति तपाईँले हेर्दै गर्दा अहिले सम्पूर्ण समाचारमा, सञ्चार माध्यमहरूमा हेडलाइन बनिरहेको अवस्थाहरू छ। भनेपछि बालेनले बोलेको र आज हेडलाइन बनिरहँदै गर्दाखेरि बालेन आज कसरी यस्तो बोल्न पुगे, बालेन होसमा थिए कि होसमा थिएनन्, बेहोसमा थिए भन्ने कुरा हो क्या। हुन त बालेनलाई योभन्दा अगाडि पनि अहिले पनि धेरै उनका आलोचकहरूले विरोध गर्नेले के भन्छन् भने यिनी गजडी ट्यापेर हुन्, देश ट्यापेरको हातमा गयो भनिराखेको अवस्थाहरू छ। सँगसँगै देश खरानी बनाएर राष्ट्रिय झन्डा ओढेर देश खरानी बनाउने खरानी ग्याङको हातमा गयो, अब यिनले देश सिद्ध्याउँछ भनेको ठ्याक्कै त्यही चरितार्थ अहिले त्यस्तै खालको एउटा क्यारेक्टरहरू यिनीहरूले देखाइरहेको अवस्थाहरू छ। सदन के हो, सदनको गरिमा कस्तो हुन्छ भन्ने चिज अहिले केही पनि छैन। सदनको गरिमा के हो भन्ने चिज कसैलाई पनि सोध्नुभयो भने अहिले सदन भनेको एउटा रङ्गमञ्च हो भनेर सजिलै जवाब दिन सक्छ। किनभने त्यही खालको एउटा नजिर कसले बसायो भन्दा प्रधानमन्त्री बालेन शाहले। सदनमा जनताको प्रतिनिधिहरू जहाँबाट देशका मुद्दाहरूको विषयमा छलफल हुन्छ, देशको भविष्य त्यसले तय गर्छ, त्यही ठाउँमा प्रधानमन्त्रीको उपस्थिति हुँदैन। कहाँ जान्छन् उनी? उनलाई देशभन्दा पनि माथि, नियम कानुनभन्दा पनि माथि, नियमावलीभन्दा पनि माथि। आजको सदन बैठकमा हेर्नुहोस्, बालेन शाहले बोल्नको लागि यसो हात उठाए, उनले कुनै पूर्व तयारी छैन, उनलाई चिया पसलमा चौतारामा बसेर गफ पिटे जस्तो र्यापमा जे पाए त्यही भनेर र्यापमा एउटा ऱ्याम्स मिलाए जस्तो यिनले सोचेछन् सदनलाई। त्यही भएर यिनले कुनै एउटा पूर्व तयारी नगरिकन यिनी सदनमा आए र आज देशमा यस्तो खालको एउटा नजिर बसाए कि देश नेपाललाई नै यिनले के गरिदिए, धरापमा पारिदिए। यिनी भारतको फेभरमा बोले। यिनले के भन्यो भने सीमा भारतले मिचिरहेको छ, सीमा जोगाउनको लागि नेपाली जनताहरू अहिले पनि सङ्घर्षरत छन्, विभिन्न खालका एउटा समस्याहरू भोगिरहेका छन्। त्यस बीचमा धेरै नेपालीहरूले सीमा क्षेत्रमा ज्यान गुमाएको अवस्थाहरू छ। नेपालीहरूले आफ्नो सीमा सुरक्षा गर्न सङ्घर्ष गरिरहेको बेलामा यिनले उल्टो अभिव्यक्ति के दिन्छन् भने भारतलाई खुसी पार्नको लागि सीमा त भारतले मात्र कहाँ मिचेको र सीमा हामीले पनि मिचेका छौँ भन्ने यिनले भने। अनि यता सीमाविदहरूले के भन्छन्, सीमा मिचिएको काहीँ पनि छैन, नेपालले काहीँ पनि त्यस्तो मिचेको छैन र भारतले आजसम्म विरोध पनि गरेको छैन। यदि नेपालले सीमा मिच्ने हो भने भारतले बाँकी राख्ला, भारतले छोड्छ होला?
के भन्नुहुन्छ तपाईहरु? तर बालेनले आज जे बोलेका छन्, यिनले कपोकल्पित एउटा भारतलाई एउटा खुसी पार्नको लागि, एउटा प्रभु शक्तिलाई खुसी पार्नलाई यिनले बोले र यिनले बोलेको अभिव्यक्ति पछाडि भारतीय मिडियाहरू तातिएको छ, भारतबाट यिनलाई बधाई दिइरहेको छ, वा बालेन शाह भनिरहेको अवस्थाहरू छ। अब देश कतातिर जाँदैछ? किनभने अब पार्टी सभापति रबि लामिछाने पनि भारत भ्रमणमा जाँदैछन् र भारत भ्रमणमा जाँदै गर्दाखेरि यिनले सेफ कार्ड एउटा फालेको जस्तो खालको देखिएको अवस्थाहरू त त्यही छ नि त हैन। यिनले ठ्याक्कै बोलिदिए सभापति भारत जाँदैछन्, अब बालेन शाहलाई अब के भन्ने हुन्, बालेन शाहलाई पनि एउटा डर होला कतै अब रबि भारत गइसके पछाडि भारतको फेभरमा रबिले के भन्लान्, कसो भन्लान्, त्यस पछाडि भोलि प्रधानमन्त्री पद चिप्लिने पो हो कि मेरो ठाउँमा रबि पाउने हो कि भन्ने खालको यिनलाई पनि त्रास होला। त्यही भएर यिनले सभापति आउँदै हुनुहुन्छ, हामी भारतको फेभरमा छौँ, हाम्रो पार्टी हाम्रो देश भनेको भारतको गुलामी गर्न तयार छ भन्ने हिसाबले त्यो नजिर बस्ने गरी यिनले चाहिँ के गरिदिए, आज सदनमै बोलिदिए। अनि सदन भनेको एउटा रङ्गमञ्च रहेछ नि त होइन, सदन पनि रङ्गमञ्च अनि सरकार पनि रङ्गमञ्च मात्रै रहेछ। प्रधानमन्त्री भनेको केही नै होइन रहेछ भन्ने चिज यिनले पुष्टि गरेका। यिनलाई कुनै पनि कानुन नियम संविधानभन्दा माथि बालेन शाह छ, किनभने यिनले त्यो खालको चरित्र देखाइरहेको छ। र बोकेको कुकुरले साँच्चै नै शिकार नमार्ने नै रहेछ। र एकछिन जडियाले ओछ्यानमा मुतेपछि मुतको न्यानोमा एकछिन खुसी भए जस्तो, त्यो न्यानो तापे जस्तो मात्रै हुने भयो। किन जनताको सपना, जनताको चाहना, जनताको विश्वास, देशको भविष्य जनताले चाहे अनुरूपको अब बन्छ भन्ने अपेक्षा गरेको चाहिँ अब सायद यस्तै पार हो भने रबिले भनेको जस्तो आमा बालेनले देश बनाउँछ भन्ने कुरा चाहिँ अब आमा बालेनले देश होइन, रबिले यो भनेर आमा एउटा पितृलाई पनि यिनले के गरे, श्रापमा धकेले, एउटा पितृलाई पनि यिनले चाहिँ आफ्नो कुकर्ममा धकेलेको अवस्थाहरू देखियो क्या। किनभने यो खालको अभिव्यक्ति दिने अपरिपक्व रहरे बहरे बोकेको भरमा देश बन्दैन, बोकेको भरमा कसैले उचालेको भरमा बाघ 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 भन्दै गरेकोमा अन्तिममा बिरालो निक्लिँदा कस्तो हुन्छ, हो त्यही खालको एउटा छद्मवेशी देखियो होइन, उनको क्यारेक्टरले त्यो देखायो। र बालेन शाहमा कुनै पनि बौद्धिकता छ भन्ने चिज चाहिँ विश्वास गर्न अब सकिएन र यिनले देश बनाउँछ भन्ने कुरा अब विश्वास गर्न सक्ने ठाउँ रहेन, किनभने यिनी अपरिपक्व हावादारी मान्छे हुन्, हावाहुरीको भरमा यिनी आएका हुन्। यिनले हिजो हुन त मेयर हुँदा पनि जे जे बोले त केही पनि पुरा गरेनन् भत्काउने सिवाय, अहिले पनि ठ्याक्कै त यो देश बनाउने कुरामा यिनले केही पनि गर्नेवाला छैनन्। किन यिनीबाट देश बन्दैन भन्यो भनेदेखि यिनका ग्याङमा भएकाहरू अहिले दुई एउटा लगभग लगभग बहुमतको एउटा सरकार बनाएकाहरू अनि सभासदहरू माननीयहरू चाहिँ जो जनताको मत पाएर चाहिँ माननीय बन्छन्, तिनीहरूको एउटा ढ्यापढ्यापे ग्याङ छ क्या, जे गरे पनि ढ्यापढ्याप गर्छ यिनीहरूले। जे गरे पनि नेपालले भारतको सीमा मिचेको हो बालेनले भन्दा ढ्याप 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 बजाउँछ, ढ्याप ढ्यापे जे भने पनि ढ्याप ढ्याप बजाउने। यिनका औकात भनेको, यिनको हैसियत भनेको जनताको प्रतिनिधि भएर होइन, एउटा पार्टीको हली भएर र उनीहरूले जे भन्छ त्यसमा ढ्याप ढ्याप गर्न, त्यो सदनमा ढ्याप ढ्यापे के हैसियत भन्दा त्योभन्दा बढी यिनीहरूको योग्यता पनि छैन। ती ढ्याप ढ्यापेहरूको हरकत तपाईँले आज हेर्नुभयो भने आज लाज पनि लजाउने हिसाबले जुन खालको क्यारेक्टरहरू देखियो, प्रतिपक्षमा भएकाहरूले प्रश्न गर्छन्, प्रतिपक्षलाई कुटुलाई चाहिँ गरेर मारुलाई चाहिँ गरेर चाहिँ आशिका तामाङ जस्ता मान्छेहरू, खगेन्द्र सुनार जस्ता मान्छेहरू पाखुरा सुर्किन्छन्। यिनीहरूले सदनलाई नि आफू बहुमतमा भएको दम्ब यिनीहरूमा यति धेरै छ कि यिनीहरूले जे बोले पनि हुन्छ, यस बस भन्नुपर्ने स्थिति छ। त्यस्तो भनिदियोस् भन्ने यिनीहरू चाहन्छन् र प्रतिपक्षले काहीँ प्रश्न गरे पनि यिनीहरू कुट्नलाई यिनीहरू सुरिएर जान्छन्, हिर्काउनलाई यिनीहरू सुरिएर जान्छन्। भनेपछि यिनीहरूमा माननीयको क्यारेक्टर देखिएन, यिनीहरूमा एउटा त्यो खालको एउटा फटा क्यारेक्टर देखिन्छ जहाँ हिजो देश जल्दै गर्दाखेरि अब सिंहदरबार जल्दैछ है भनेर खुसी मनाउने सूचना दिने खालको जुन यिनीहरूमा क्यारेक्टर थियो त्यही कुरो यिनीहरूले देखाइरहेको स्थितिहरू पनि छ। भनेपछि आज सदनमा देखिएको हरकतले जुन अराजक झुन्डहरूले झन्डै झन्डै सभामुखजीलाई चाहिँ हातपातै गर्यो, कुटलाई जस्तो गरेर चाहिँ प्रतिपक्षका नेकपा एमालेका र सांसदहरूले चाहिँ त्यो खालको एउटा हरकत हेऱ्यो भने यस्ता खालको एउटा जङ्गली स्वभावका हरकतहरू चाहिँ यो देशको गरिमाको लागि ठिक भएन, सदनको गरिमा ठिक भएन हैन। देशको सदन कस्तो हुन्छ, माननीय भनेको के हो भने यिनीहरूले आफ्नो पोजिसनै थाहा पाएन क्या। त्यस कारण यस्ता मान्छेहरूबाट देश बन्छ भन्ने अब आशा कल्पना पनि गर्न सकिँदैन। अब यिनीहरूको यस्तै यस्तै ढ्यापढ्यापे ग्याङ, यस्तै यस्तै खालका एउटा अराजक झुन्डहरू, बाँदरे स्वभावकाहरू त्यहाँ पुगेका छन्। हुन त माननीय ध्रुव राईले जहाँ उहाँले भोजपुरबाट जितेर आउनुभयो त्यो ठाउँमा चाहिँ उहाँले बाँदर नियन्त्रण गर्नको लागि बारम्बार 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 उहाँले आवाज उठाइरहनु भएको छ। सबैभन्दा त्यहाँ भोजपुरका बाँदरभन्दा पनि बढी सदनका बाँदरहरूलाई ठिक पार्नुपर्ने स्थिति आयो। अब यिनीहरूलाई ठिक कसले पार्ने?
यिनीहरूले यही खालको हरकत गर्ने भने अब देशको सदन जहिले पनि यस्तै खालको परिस्थितिमा यस्तै खालको एउटा उल्झनमा उल्झिरहने हो भने देश कहाँ पुग्छ होला। र सदन भनेको एउटा यस्तो ठाउँ हो जहाँबाट त्यहाँ चाहिँ रङ्गमञ्च नाटक मञ्चन हुन्छ, त्यहाँ रमाइलो इन्टरटेन गर्न त गइन्छ, जस्तो कुनै क्लबमा गए जस्तो, कुनै डान्स बारमा पुगे जस्तो क्या, त्यो एउटा रमाइलो गर्न गए जस्तो खालको भान हुने खालको हरकतहरू यी ढ्यापढ्यापहरूले देखाइरहेका छन्। जस्तै निलो क्रान्ति भनेर आएका छन्। एकजना पात्र तपाईँले यो फोटोमा हेर्नुहोस्, यी पात्र चाहिँ अब सदनमा रोइलो चलिरहेको छ, सदनमा प्रतिपक्ष र सत्तापक्ष बीचमा हानहान मारामार गर्ला, कुटाकुटै गर्ला कि भन्ने परिस्थिति सिर्जना भएको छ। यिनी चाहिँ यो एउटा बौद्धिक स्तर यिनको कति छन् त्यो यिनले नै जानुन् होइन, तर यिनको यो हरकत हेर्दा बौद्धिक स्तर त्यहाँसम्म यिनले देश बनाउनको लागि जनताको प्रतिनिधि बन्नको लागि लायकको हरकत चाहिँ यिनको छैन। किनभने यिनी भिडियो कलमा कसैलाई भिडियो देखाउँदै हाँसिरहेका छन्, रमाइलो गरिरहेका छन्, यिनले इन्टरटेन गरिरहेका छन् क्या, मजा लिइरहेका छन्। आज सदनको जुन खालको एउटा परिस्थिति छ त्यसलाई हेरेर मजा लिने माननीयहरू आज छन् भनेपछि देशमा जनताले कस्ताहरूलाई माननीय बनाएर पठाए, कस्ताहरूको हातमा देश गएछ। त्यसकारण आज प्रधानमन्त्री बालेन शाहले दिएको अभिव्यक्तिले हेर्नुहोस् त, सडकमा आज आगो बल्न थाल्यो, सडकमा आन्दोलन भइरहेको छ। अब जसरी आएको त्यसरी जाने स्थिति आयो क्या। जसरी हिजो देश जलाएर आज सरकारमा आएका, सत्तामा आएकाहरू अब फेरि पनि जलेरै खरानी भएरै जाने स्थिति आयो। जसरी आएको थियो त्यसरी यिनीहरूको जाने सम्भावना बढेको देखिएको छ। किनभने जहीसुकै अब यिनीहरूको विरुद्धमा जनता जाग्न थालेका छन्। आज पनि मसाल जुलुसहरू गरेको छ युवा सङ्घ के भन्नेहरूले होइन। यो खालको परिस्थिति सिर्जना भएको छ भनेपछि देशमा अमन चयन, शान्ति, सुरक्षा, सुशासन यी यस्ता कुराहरू हुन्छन्, विकास निकासका कुराहरू हुन्छन्। अब यो आशा लगभग लगभग गर्न सकिँदैन होला। बजेट भाषणमा जुन बजेट सार्वजनिक गर्दा नै त्यहीँबाट नै के पुष्टि हुँदैछ भने यो देशमा चाहिँ अब जनता बस्न लायकको देश बन्छ भन्ने चाहिँ विश्वास गर्न नसकिने परिस्थिति सिर्जना भइसकेको अवस्थाहरू छ। अब जहीँसुकै विरोध जुलुस मात्रै हुन्छ भने हिजो केपी ओलीको पालोमा जस्तो थियो, आज बालेनको पालोमा पनि त्यस्तै त भयो नि। भनेपछि आज बालेन्द्र शाहलाई हिरो मान्नेहरूले बिस्तारै केपी ओली नै ठिक रहेछन् भनेर सोच्न पनि थालेको अवस्था छ। त्यो खालको आवाज पनि उठ्न थालेको छ। किनभने राष्ट्रियताको सवालमा बालेनले यति हल्का टिप्पणी गरेको छ कि एउटा चोकमा एउटा टियापेले, एउटा जडियाले बोल्ने भाषा यिनले बोलेका छन् कि देश नेपालले, हाम्रो देश नेपालले भारतको सीमा मिचेको छ भनेर यिनले भनेका छ क्या। यो कति गम्भीर विषय, यो खेलौना, यो सामान्य विषयवस्तु चाहिँ होइन। त्यसकारण आज प्रधानमन्त्री बालेन शाहले दिएको अभिव्यक्ति चाहिँ धेरैजनाले के भन्छन् भने उनले ठिकै बोले, त्यस्तो के बोलेका छन् र भारतले हाम्रो सीमा मिचे झैँ नेपालले पनि हाम्रो भारतको सीमा मिचेको छ भन्दै प्रमाण पेश गर्दैछ क्या। प्रमाण पेश गरेर देखाइँदैछ कि सञ्चारकर्मीहरू नै त्यस्तो छ। मान्छे यस्ता खालका दरिद्र बुद्धि बोकेकाहरू, एउटा बौद्धिकताको दरिद्र यतिसम्मको हद हुन्छ कि त्यो लेभलको दरिद्र बुद्धिको दरिद्रता भएका व्यक्तिहरूले आज बालेन ठिक हो भनेर पुष्टि गर्नका लागि यिनीहरूले प्रमाण पेश गरिरहेको छ क्या। सामान्य कुरा हो यो, जुन चाहिँ देशको सार्वभौम सत्तामाथि प्रश्न उठ्ने खालको, सार्वभौम सत्ता चाहिँ गुलामीको पगरी भिर्नका लागि यिनले भनिरहेको अवस्थाहरू हो क्या यो। किनभने देश नेपाल देशको सार्वभौम सत्ता चाहिँ आज भारतको गुलाम बन्न तयार छ भन्ने हिसाबले यिनले भारतलाई म्यासेज दिएको छ। अनि यसलाई ठिक हो भन्नका लागि उनका पक्षधरहरूले, कमसेकम ढ्यापढ्यापेहरूले पनि, उनका पक्षधर कति मिडियाहरू पनि त्यस्ता छन्, तिनीहरूले चाहिँ प्रमाण पेश गरिरहेको अवस्थाहरू छ। बालेनले ठिक बोले, बालेनले ठिक बोले भनिरहेको छ। बालेनले ठिक बोले बोलेनन् भन्ने कुरा तपाईँले सोच्नु पर्यो। यदि देशलाई माया गर्नुहुन्छ भने नेपालले सीमा कहिले मिच्यो, कहाँ मिच्यो, यो कुरो तपाईँले खोज्नु पर्यो नि। त्यो प्रमाण तपाईँले, भारतले जे भन्यो त्यही हुन्छ। आज भारतले सीमा मिचेको छोड्छ देश नेपाल, हाम्रो देशलाई नेपाललाई छोड्छ होला भारतले? छोड्दैन। त्यस कारण गर्दाखेरि यो हल्लाको कुराहरू हुन्। भोलि यो तथ्यको कुरामा कुरा गर्दाखेरि भारतले सीमा मिचेकै हो, भारतले हाम्रो देशको लिपुलेख लिम्पियाधुरा आज पनि कब्जा गरिराखेको छ। त्यो सीमा रक्षाको लागि धेरैले सङ्घर्ष गरेका छन्। यो कुरामा स्पष्ट हुन आवश्यक छ र सीमाविदहरूले पनि भनेका छन् भारतको सीमा नेपालले मिचेको छैन। प्रधानमन्त्री बालेन शाहले दिएको अभिव्यक्ति सामान्य होइन। जसरी उनले सदनको रोस्ट्रमबाट भनेका छन् त्यसरी नै यिनले रोस्ट्रमबाटै यो अभिव्यक्तिप्रति उनले माफी माग्नुपर्छ। यदि माफी माग्दैनन् भने यिनले क्षमा पाउनेवाला छैनन्। यो किनभने यो क्षमा पाउने खालको एउटा गल्ती पनि होइन, यो अचम्मै गल्ती उनले गरेका छन्। यिनले माफी माग्नै पर्छ। सारा नेपाली जनताले यदि यिनले माफी मागेनन् भने यसको हिसाब किताब गर्नेछ।